ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 54-55 नम्बर सूत्र, अर्थात् हामी प्रत्याहारकै सेरोफेरोमा छौँ अहिले चाहिँ। अब यो प्रत्याहारको विधा र विषयमा जति जति चाहिँ व्याख्या गरे पनि त्यो एउटा छेउ पनि चाहिँ हामीले कोट्याउन सक्दैनौँ नै। अर्को कुरो, यो प्रत्याहारलाई कुनै व्याख्या गर्ने, परिभाषा गर्ने अनि पढ्ने भन्ने नै यदि यतातिर चाहिँ हामी लाग्यो भने त्यो गलत पनि हुनसक्छ त्यो चाहिँ। किनकि प्रत्याहार भनेको चाहिँ हामीले प्रयोग गर्नुपर्ने व्यवहारिक यो चाहिँ नि, एक त योग भन्ने बित्तिकै यो हाम्रो व्यवहारिक शिक्षा हो। यो चाहिँ कुनै पनि हामीले जानेको, बुझेको, सिकेको, पढेको, थाहा भएको कुरालाई व्यवहारमा प्रयोगमा ल्याउनु नै योग हो। योग भन्ने बित्तिकै हामीले यहाँ व्याख्या होइन, परिभाषा होइन, यसलाई प्रयोगात्मक, यसलाई हामीले चाहिँ जीवनमा उतार्नु पर्ने हुन्छ। हाम्रो एक एक श्वास प्रश्वासमा, हाम्रो एक एक पाइला पाइलामा चाहिँ त्यो ज्ञानलाई, त्यो शिक्षालाई, त्यो जानेको चाहिँ बुझेकोलाई हामीले उतार्नु पर्ने हुन्छ व्यवहारिक तलमा चाहिँ। भने अब यहाँ प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो अन्तर्जगत, भित्र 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 प्रवेश गर्नु, यतिसम्म भित्र कि म को हुँ, म को हुँ, म को हुँ। कतिपय हाम्रा ठुला ठुला ऋषि महर्षिहरूले बस एउटा यो काम गर भन्नुहुन्छ। त्यो के भने बस आफूलाई आफैले सोध, म को हुँ, म को हुँ, म को हुँ, म को हुँ। आफूले आफूलाई सोध्दै गयो, सोध्दै गयो, जहिले पनि जहिले पनि म को हुँ, म को हुँ, म को हुँ, म को हुँ, यो सोध्दै गयो, सोध्दै गयो भने अब हामीहरूको शरीरमा, हामीहरूको मन र मस्तिष्कमा, अर्थात् हामीहरूको स्थूल शरीरमा, हामीहरूको सूक्ष्म शरीरमा त्यो यस्तो व्यवस्थापन छ कि बस त चिता म पुर्याउँछु भनेर ईश्वर या भगवान या प्रकृतिले यसो भन्नुहुन्छ अरे, तिमी चिताउ मात्रै, तिमी के चाहन्छौ, के चाहिन्छ, बस तिमी चिताउ अनि म पुरा गर्छु भन्नुहुन्छ अरे चाहिँ। तर हामी यो कुरालाई विश्वासै गर्न सक्दैनौँ, विश्वासै गर्न सक्दैनौँ हामी चाहिँ। भने अब यहाँ विश्वास गर्नुपर्ने हुन्छ एकदम एकदम एकदमसँग चाहिँ नि। मैले भनेको, मैले चाहेको, मैले सोचेको, मैले गरेको त यहाँ केही पनि आजसम्म भएकै छैन। यहाँ मेरो यो शरीर चल्नलाई, मेरो यो शरीर चलाउनलाई, यो मेरो शरीरबाट यसको सही सदुपयोग र उपयोग गर्नको लागि अब यहाँ मेरो शरीरभित्रकै व्यवस्थापनले नै उसले गरिरहेको छ, गरिरहेको हुन्छ। भने मन पनि त्यही हो, सूक्ष्म शरीर अर्थात् मन। यहाँ आफूले केही गर्ने नै होइन, गर्ने नै होइन, गर्ने नै होइन। 99% चाहिँ मैले गर्ने नै होइन, मैले चाहिँ केही गर्ने नै होइन, खालि 1% चाहिँ मैले चाहिँ गर्ने हो। 1% भन्नुको मतलब यही, मैले चिताइदिए पुग्छ, मैले भित्रबाट एकाग्र भएर पुरा एकदम पुरा विश्वासको साथमा मलाई यो चाहियो, अर्थात् म को हुँ, म को हुँ, म को हुँ भनेर मैले त्यो एउटा मात्रै प्रश्न सोधिरहेँ, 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 मैले आफैलाई सोध्दै गएँ, सोध्दै गएँ भने अब मेरो चाहिँ नि त्यो जुन चाहिँ नि 1% चाहिँ नि जुन सोच सङ्कल्प, त्यसलाई मेरो शरीर अर्थात् मेरो चाहिँ नि स्थूल शरीर र मेरो सूक्ष्म शरीर जो 99% उनीहरूले मेरो त्यो प्रश्नको उत्तर दिनको लागि चाहिँ बाध्य हुन्छन्। उनीहरू चाहिँ सुखै पाउँदैन। मैले जुन प्रश्न सोध्छु, मैले जो जे चाहन्छु त्यो चाहिँ नि मैले विश्वास, दृढ विश्वास र भित्र एकदम भित्र हृदयबाट चाहिँ नि त्यो चाहिँ नि प्रश्न या त्यो जिज्ञासा या त्यो मेरो इच्छा, यो मेरो चाहना। त्यसो भएर त भनिन्छ वेदान्तमा मन नै मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ यो सूत्र चाहिँ निकै अनादिकालदेखि चलेर आएको सूत्र हो। मनले यदि चाहिँ नि कसैको मनले हरेस खायो, अब म बाँच्दिनँ, म बाँच्दै बाँच्दिनँ, म बाँच्नै चाहन्न भनेर हरेस खायो भने अब त्यो मान्छे कि त आत्महत्या गरेर चाहिँ नि आफूले आफूलाई मारेर मरेर जान्छ, कि चाहिँ नि उसले शरीरमा यस्तो किसिमको चाहिँ सृजना गरिदिन्छ हाम्रो शरीरको व्यवस्थापनले, जुन 99% उनीहरूमाथि जिम्मेवारी हुन्छ, बस उसले चाहिँ नि उसलाई बिस्तारै बिस्तारै मारिदिन्छ, उसलाई चाहिँ मर्छ त्यो मान्छे चाहिँ। तगडा, एकदम तगडा बलियो मान्छे छ, सबै कुरो चाहिँ नि भरिपूर्ण र परिपूर्ण छ। यस्तो हुन्छ मान्छेहरूको चाहिँ कि त्यो मनले चाहेन, मनलाई मन परेन, अर्थात् आफूलाई, यहाँ मन भन्नुको अर्थ र अभिप्राय आफूलाई, मलाई चाहिएन यो जगत पनि चाहिएन, यो जीवन पनि चाहिएन, अब म यहाँबाट चाहिँ बिदा हुन्छु भनेर भित्र हृदयबाट चाह्यो भने त्यसलाई चाहिँ नि कसैले पनि बचाउन सक्दैन, कसैले बचाउन सक्दैन। स्वयं भगवान परमात्मा नै आए पनि अब त्यो मान्छेले बचाउन सक्दैन। भने यदि एउटा मर्नै लागिसकेको मान्छे छ, अब त्यो मान्छे चाहिँ नि म जसरी पनि बाँच्नुपर्छ, जसरी पनि म बाँच्छु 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 भनेर यदि उसले अठोट गर्छ, दृढ दृढ चाहिँ सङ्कल्प गर्छ भने अब त्यसलाई त कसैले पनि मार्नै सक्दैन। प्राणको चाहिँ प्राण यमराजको यमराज नै आए पनि चाहिँ अब उसलाई चाहिँ मार्न सक्दैन उसलाई चाहिँ। मेरै चाहिँ आफन्त नाता पर्ने एकजना चाहिँ 82 वर्ष उमेरको चाहिँ वृद्ध महिला, उहाँ एकदम सम्पन्न, पाटन कृष्ण मन्दिरकै छेउमा उहाँको घर छ, धनी हुनुहुन्छ, तर छोराहरू चाहिँ एउटा पनि छैन, छोरी छोरीहरू मात्रै चाहिँ। 82 वर्षको उमेरसम्म चाहिँ नि उहाँ यति हृष्टपुष्ट तगडा कि चाहिँ नि कुनै पनि दिन, एक दिन पनि उहाँ हस्पिटल एउटा क्याप्सुल एउटा ट्याब्लेट पनि औषधिको नाममा खानुभएको थिएन उहाँले चाहिँ। तगडा मान्छे, एकदम हँसिलो अनि एकदम निर्भीक, किनकि एउटा महिला नै त्यो चाहिँ परिवारको चाहिँ मूल भएपछि त्यो हुँदो रहेछ अब चाहिँ। अनि अचानक चाहिँ 82 वर्षको उमेरमा उहाँलाई हार्ट एट्याक भयो, उहाँलाई चाहिँ बेहोस हुनुभयो। उहाँ भएपछि अब उहाँलाई चाहिँ आफन्तहरूले चाहिँ तुरुन्तै चाहिँ हस्पिटल लिएर गए। उहाँ बेहोस हुनुहुन्थ्यो। हस्पिटलमा निकै प्रयत्न र प्रयासको साथमा होसमा आउनुभयो उहाँ। सायद 12 देखि 24 घन्टाको बिचमा उहाँ होसमा आउनुभयो। अनि त्यहाँ चाहिँ उहाँको नातिनी नातिनी चाहिँ कुर्सीमा बसिराख्नु भएको थियो, खाटकै छेउमा उहाँको स्याहार सम्हार गरेर बसिराख्नु भएको थियो। उहाँको होसमा आउने बित्तिकै यसो चारैतिर हेर्नुभयो अनि त जुरुक्क उठ्नुभयो। जुरुक्क उठेर यसो शरीरमा अब सलाइनहरू चढाएको पाइपहरू थियो, सब त्यो सलाइनमा जुन चाहिँ औषधि चढाएको पाइपहरू जो जे थियो सब चाहिँ त्यो जबरजस्ती रोक्दा रोक्दै पनि त्यहाँ नर्सहरू पनि थिए, नातिनी पनि थिइन् त्यहाँ। जुरुक्क उठ्ने बित्तिकै सबभन्दा पहिला उनले चाहिँ त्यो सलाइन चढाएको त्यो नली, त्यो पाइपलाई झिकेर चाहिँ पर मिल्काइदिनु भयो। र अनि त्यसपछि चाहिँ पहिलो काम त्यो गरेपछि दोस्रो काम चाहिँ त्यो कुर्न बसेको त्यो सहयोगी त्यो नातिनी थियो त्यहाँ, त्यो नातिनीलाई एक झापड हिर्काइन् तिनले चाहिँ, एक झापड हिर्काइन्, जसले बिहोस हुँदाखेरिमा त्यहाँ 24 घन्टा चाहिँ त्यहाँ बसेर उनको स्याहार सम्हार गरेकी थिइन्। त्यो चाहिँ उसको नातिनीलाई यस्तोसँग हिर्काइन् कि एक झापड हिर्काइन् तिनले चाहिँ। अनि त्यसपछि चाहिँ उनले भनिन्, मूर्ख, तँलाई मूर्ख, तँलाई मूर्ख, आजसम्म चाहिँ मलाई हस्पिटल आउनु परेको थिएन, आजसम्म मलाई एउटा औषधि खान परेको थिएन, तँलाई बाठो भएर चाहिँ मलाई यहाँ हस्पिटल लिएर आएको, मलाई यहाँ लिएर आएको, ल ल ल ल ल ल मलाई लिएर हिँड, लिएर हिँड, लिएर हिँड, घर लिएर हिँड, घर हिँड भनेर अनि उहाँले चाहिँ नि उधुम मचाउनु भयो। हार्ट अट्याक भएर बिहोस भएर बडा मेहनत गरेर चाहिँ डक्टरहरूले चाहिँ उहाँलाई होसमा ल्याउनु भएको छ। उहाँ भन्नुहुन्छ, म कुनै पनि एक सेकेन्ड पनि म हस्पिटल बस्दै बस्दिनँ, मलाई लिएर हिँड कि लिएर हिँड भनेर जुरुक्कै चाहिँ त्यो खाटबाट चाहिँ बाहिर निस्केर अनि चाहिँ जिद्दी गर्नु थाल्नुभयो। डक्टरले, नर्सहरूले, आफन्तहरूले कति सम्झाए, कति सम्झाए, अह पटक्कै सम्झिनु भएन, पटक्कै मान्नु भएन। उहाँलाई घर लानै पर्यो र घर लिएर गयो। घर लिएर गएपछि त्यसपछि चाहिँ उहाँ चाहिँ नि 5 वर्ष बाँच्नुभयो। उहाँ 5 वर्ष। डक्टरले चाहिँ नि यतिसम्म भनेको थियो कि अब उहाँ बाँच्नुहुन्न, उहाँको अब उमेर पनि भयो, अब खास चाहिँ नि उहाँको शरीरले विशेष विशेष अङ्गले कामै गर्न छोडिसकेको छ, त्यसकारण चाहिँ नि उहाँको जति पनि आफन्तहरू हुनुहुन्छ भेट्न आए हुन्छ, उहाँको के इच्छा छ त्यो इच्छा नि पुरा गरिदिए हुन्छ, यतिसम्म भनेको त्यहाँको डक्टरले चाहिँ। त्यस्तो मान्छे चाहिँ नि त्यहाँबाट चाहिँ नि जुरुक्क उठेर चाहिँ टम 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 गरेर चाहिँ हिँडेर घर आइपुग्नु भयो। थापाथली हस्पिटलमा भर्ना हुनुभएको थियो, घर चाहिँ नि आइपुग्नु भयो। त्यसपछि उहाँ 5 वर्ष बाँच्नुभयो। 5 वर्ष औषधि चाहिँ खानुहुन्थ्यो। 87 वर्षको उमेरमा चाहिँ नि फेरि चाहिँ अलिकति अब उहाँ जिद्दी मान्छे, के औषधि खाइदिनु भएन होला, नखानुपर्ने खाइदिनु भयो होला, के भयो होला। अनि 87 वर्षको उमेरमा 5 वर्षपछि चाहिँ फेरि त्यही घटना दोहोरियो। अनि 5 वर्ष कसरी बाँच्नुभयो त उहाँ, जबकि डक्टरले उनीहरूको हिसाबले उहाँ बाँच्ने अवस्था नै थिएन, बाँच्ने नै उहाँको कुनै पनि त्यस्तो लक्षणहरू शरीरको चाहिँ त्यो अङ्गहरूले काम गरेको त्यस्तो अवस्थै थिएन। उहाँको अन्तिम इच्छा पुरा गरिदिनु, को कोलाई भेट्ने इच्छा छ सबैलाई बोलाइदिनु। अब उहाँ चाहिँ नि अब हामीले प्रयास त गर्दैछौँ तर सम्भावना चाहिँ देखिएको छैन भनेर डक्टरले यसरी चाहिँ भनेको थियो। बिरामी 5 वर्ष चाहिँ मजासँग बाँच्नुभयो। अनि त्यो नातिनी मेरो आफन्त हुन् उनी चाहिँ। अनि मैले सोधेँ, होइन कसरी बाँच्नुभयो त त्यो त्यस्तो मान्छे, डक्टरले त्यस्तो भनेको मान्छे, त्यो सायद चाहिँ त्यो हस्पिटल रेकर्ड नै छ होला त्यो घटना घटेको चाहिँ भनेको सुन्थेँ मैले चाहिँ। जुन बाँच्दैन भनेको मान्छे त्यसरी चाहिँ त्यहाँबाट चाहिँ निस्किनु भनेको त्यस्तो रेकर्ड चाहिँ त्यो एउटा त्यो उमेरमा भएको मान्छेको त्यो एउटा नयाँ रेकर्ड चाहिँ बनाउनु भयो उहाँले चाहिँ भनेर भनेको सुन्थेँ मैले चाहिँ। अनि त्यो उनको नातिनीले चाहिँ मलाई भनिन्, हामी सानो हुँदाखेरिमा उहाँले चाहिँ त्यो श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, उनीहरू वज्राचार्य हुन्। उनीहरू चाहिँ वज्राचार्य भनेपछि बौद्ध दर्शनको, बौद्ध धर्मको उनीहरू पण्डित हुन्। उनीहरू चाहिँ निकै उच्च ओहदाका चाहिँ उनीहरू बौद्धिस्ट मार्गका चाहिँ उनीहरू चाहिँ यात्रीहरू हुन् उनीहरू चाहिँ। अनि श्वास तान्ने छोड्ने, श्वास तान्ने छोड्ने, अब यसो गर्नुहुन्थ्यो। अब त्यतिखेर त हामीलाई थाहा, सानो सानो थियौँ, हामीलाई थाहा भएन। अब अहिले चाहिँ नि अब योग चाहिँ नि म सिकाउँथेँ अलिअलि उनीहरूलाई, अलिअलि योग सिकाउँथेँ, प्राणायामहरू गराउँथेँ। अनि त्यो प्राणायाम गरेपछि चाहिँ अनि उनले भनिन्, त्यो श्वास लामो तान्ने छोड्ने गर्ने गरेको त त्यो त प्राणायाम गर्नु हुँदो रहेछ, अहिले बल्ल थाहा भयो हामीलाई भनेर चाहिँ नि जानकारी। त्यो प्राणायाम मात्रै होइन कि अब बौद्ध दर्शनमा चाहिँ विपश्यना भनेर भनिन्छ, आनापान भनेर भनिन्छ। त्यहाँ श्वासको अभ्यास गर्न सिकाइएको हुन्छ। श्वासको निकै उच्च कोटिको चाहिँ अभ्यास गर्ने र गराउने गरिएको हुन्छ। स्वयं बुद्ध पनि चाहिँ त्यो श्वासकै अभ्यासबाट नै बुद्धत्व प्राप्त गर्नुभएको भनेर यो त मैले धेरै पटक भनिसकेको छु। मैले चाहिँ त्यो श्वास त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली छ। र अनि मैले पनि विचार गरेँ, उहाँ त्यो 5 वर्ष चाहिँ त्यो श्वासले बाँच्नुभयो उहाँ चाहिँ, औषधिले होइन नि। मरेको मान्छे पनि त्यसलाई बचाउने त्यो कोही थियो भनेदेखि उहाँको त्यो श्वासकै त्यो तागत, श्वासकै त्यो दृढ विश्वास, श्वासकै अभ्यासद्वारा नै उहाँ चाहिँ एउटा मरिसकेको मान्छे पनि फेरि चाहिँ 5 वर्ष बाँच्नुभयो भने। अब यहाँ यदि कसैले दृढ सङ्कल्प गर्छ, म जसरी पनि बाँच्नुपर्छ, म जसरी पनि बाँच्छु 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 भनेर दृढ सङ्कल्प गर्छ भने त्यो सङ्कल्पलाई, एउटा सङ्कल्पलाई हाम्रो शरीरको मेकानिजम, यसले 99% त्यो मेकानिजमले अब कसरी बचाउने भन्ने व्यवस्था ऊ आफै गर्छ। त्यसलाई हामीले सोच्नै पर्दैन, सोच्नै पर्दैन। त्यो चाहिँ धेरै घटनाहरूले यस्तो देखाएको छ। र कुनै मान्छे चाहिँ नि उसले हरेस खायो, एउटा डिप्रेसनको रोगी म कहाँ आयो, उसलाई जतिखेर आत्महत्या गर्ने इच्छा हुन्थ्यो। उसलाई चाहिँ हस्पिटलको डक्टरको सल्लाह अनुसार औषधि पनि खाइरहेछ उसले चाहिँ। अनि सायद सबैले योगबाट राम्रो हुन्छ भनेर भनिदियो होला। अनि म कहाँ आयो र उसले मलाई सबै बतायो। मैले भने ल तपाईँ योग गर्नुहोस्, एकदम राम्रो हुन्छ भनेर चाहिँ नि मैले सुझाव र सल्लाहहरू दिएँ। र अनि एउटा मैले विशेष सुझाव उहाँलाई के दिएँ भने, उहाँ टाउको एकदम निहुराउने, टाउको झुकाउने, मेरुदण्ड त मानिलिउँ कि त्यो 80-90 वर्षको बुढो जस्तो चाहिँ माथि त हेर्दै नहेर्ने, टाउको त झुकेको झुकै झुकेको झुकै त्यस्तो थियो उहाँको चाहिँ। अनि मैले उहाँलाई विशेष आग्रह र प्रयत्न र प्रयास गरेँ, तपाईँ यो छाती फुकाउनुहोस्, तपाईँ छाती फुकाएर हिँड्नुहोस्, छाती फुकाएर चाहिँ तपाईँ योग गर्नुहोस्। यति मात्रै तपाईँले गर्नुभयो भने तपाईँको यो डिप्रेसन तुरुन्तै यसको चाहिँ कुनै तागत नै चल्दैन यसको चाहिँ। अहिले तपाईँलाई तपाईँको मुख्य चाहिँ जुन चाहिँ छाती हो, तपाईँको जुन टाउको मस्तिष्क हो, यसले पुरै तल झुकाइसकेको छ। अब तपाईँ यस्तो प्रयास गर्नुहोस् कि छाती फुलाएर, छाती फुकाएर, शिर माथि बनाएर यसरी तपाईँ हिँड्ने डुल्ने घुम्ने काम गर्ने तपाईँ गर्नुहोस् भनेर चाहिँ मैले सिकाउँथेँ र प्रयत्न गर्थेँ पनि उसले। र अनि गर्दा गर्दै छाती फुकाएर हिँड्न पनि थाल्नुभयो उहाँ चाहिँ। अनि सबैलाई खुसी पनि लाग्यो। उहाँ त्यस्तो चाहिँ अँध्यार मुख लाएर, टाउको निहुराएर, झोक्रेर हिँड्दा पनि त्यसरी हिँड्ने।
बस्दा पनि त्यसरी गर्ने, प्राणायाम गर्न लगाए प्राणायाम पनि त्यसरी नै गर्ने, व्यायाम गर्नलाई व्यायाम पनि टाउको त माथि उठ्दै नउठ्ने। 2-4 महिना चाहिँ यो गर्दै गएपछि उहाँको पुरा छाती फुकाउने, टाउको पनि सिधा बनाएर अनि हाँस्न पनि थाल्नुभयो। समूहमा सँगसँगै राम्रैसँग योगको अभ्यास पनि गर्न थाल्नुभयो। र एक दिन चाहिँ आएर चाहिँ मलाई गुनासो गर्यो त्यो भाइले चाहिँ नि, भर्खरकै केटो हो त्यो चाहिँ। त्यो उसको चाहिँ मैले धेरै पहिलेदेखि मैले तपाईँको कारण के हो, किन कुन कारणले के कारणले तपाईँलाई यो समस्या आयो त्यो मलाई बताउनुहोस् भनेर मैले धेरै पटक सोधेँ, बताउनु भएको थिएन उहाँले चाहिँ। र एक दिन चाहिँ उहाँ आफै आयो, आउनुभयो, कोही थिएन, म मात्रै थिएँ। यताउति चारैतिर हेऱ्यो उसले, अनि त्यसपछि चाहिँ उसले बल्ल मलाई बतायो त्यो रहस्य चाहिँ। त्यो हो के रहेछ त भन्दाखेरिमा ऊ जागिर खाएको मान्छे, एउटा सामान्य एउटा कर्मचारी। अनि अब आफूले जागिर खाएको अफिसबाट चाहिँ नि घर बनाउने लोन पाउँथ्यो, त्यो लोन लिएर आएर चाहिँ कमसेकम 1 देखि 1.5 तल्लाको चाहिँ नि घर बनाउनु पुग्थ्यो। जग्गा आफ्नै थियो, सानो टुक्रा थियो घरेडी। र उहाँले चाहिँ नि त्यो प्रस्ताव घरमा राख्यो। सबै अब आफ्नो घर भएपछि त त्यो कसलाई मन पर्दैन र सबै परिवारले, विशेष श्रीमती उहाँको चाहिँ, परिवार एउटा श्रीमती उहाँको चाहिँ खुसी भए र ऋण लिएर आए र घरमा 1.5 तल्ला चाहिँ नि घर बन्यो। भन्दा भन्दै श्रीमतीले भनिन्, होइन अझै माथि 2 तल्ला थप्नुपर्छ भन्न थालिन्। उसले भन्यो होइन धेरै हामी चाहिँ ऊ नगरौँ, यति भएपछि भइहाल्यो नि, हामीलाई भाडामा बस्नु पर्थ्यो, अब भाडामा बस्नु पर्दैन, बिस्तारै बिस्तारै ऋण तिर्नुपर्छ, ऋण तिरिहालिन्छ, अनि पछि सक्यो भने फेरि थपौँला नि त भनेर सम्झायो। अँ श्रीमती मरिगै मानिनन्, मान्दै मानिनन्। अब अलिकति सरकारी ऋणबाट यति बन्यो भने बाहिर अरूबाट पनि चाहिँ यसो खोजखाज गरेर ऋण सिन गरेर थप्न सकिन्छ नि त। अझ माथि 2 तल्ला थप्यो भनेदेखि यहाँ चाहिँ नि भाडामा दिन पाइन्छ, भाडामा दिन पाएपछि त हामीहरूको चाहिँ नि भोलि तपाईँको जागिरै गयो भने यसैबाट आम्दानी हुन्छ, त्यस्तो बुद्धि पो गर्नुपर्छ त भनेर यति जबरजस्ती गर्ने, यति जबरजस्ती गरिन्, केही सिप लागेन र बाहिर महँगो ब्याजमा चाहिँ पैसा खोजेर माथि फेरि चाहिँ 2 तल्ला थपे तिनीहरूले। र अब त चाहिँ नि त्यो केटोको चाहिँ नि टाउकोमा ऋणै ऋण भयो। अब चाहिँ ऋणै ऋण भयो, घर त बन्यो तर ऋणै ऋण भयो। अनि सधैँ चाहिँ नि कचकच र सधैँ किचकिच्या चाहिँ अब महँगो चर्को चाहिँ नि ब्याजको पैसा, त्यसले त मान्छेलाई डुबाइहाल्छ नि। आम्दानी प्रशस्त हुनेहरूलाई त केही छैन, तर त्यस्तो आम्दानी एउटा जागिर खाएको मान्छेले कति तलब आउँछ र भने। अनि त्यो केटोले चाहिँ श्रीमतीलाई भन्यो, हेर मलाई साह्रै गाह्रो भयो, यो यसरी चाहिँ म सधैँ भागेर लुकेर कति हिँड्ने, म चाहिँ अब म चाहिँ सक्दिनँ यसरी काम गर्नु, यो घर बेचिदिउँ, अब घर बेचिदिउँ, अब राम्रै ठाउँमा घर थियो, यो घर बेचेर अर्को ठाउँ अलिक भित्र अलिक कुनामा गएर जग्गा किनेर फेरि यस्तै घर बनाएर पनि हामीले ऋण तिर्न पनि सक्छौँ हामी चाहिँ भनेर भनेको। कहाँ हुन्छ, कहाँ हुन्छ, हुँदैन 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 भनेर जिद्दी गर्न थाल्ने श्रीमती चाहिँ जिद्दी, असाध्यै जिद। महिलाहरू कतिपय त्यस्तो पनि हुन्छ, सबै त्यस्तो नहोला। उसले कति सम्झाउने कोसिस गर्यो, अह श्रीमती मान्दै नमानेपछि अब त्यो मान्छे चाहिँ नि त्यो केटो चाहिँ डिप्रेसनमा गयो, डिप्रेसनमा गयो। अब बेच्ने त्यो घर बेचेर त्यो एकदम सेन्टरमा भएको घर राम्रै मूल्यमा बिक्री हुन्थ्यो त्यो चाहिँ। अनि त्यो आएको पैसाले अलिकति कुनामा गएदेखि त्यहाँ जग्गा किनेर घर बनाएर पनि ऋण तिरेर पनि अझै पैसा बच्थ्यो त्यहाँ चाहिँ। तर अब श्रीमती चाहिँ मान्दैनन्, उनी चाहिँ ठाटसँग उनलाई चाहिँ त्यो चाहिँ सहरको बिचमा शानसँग चाहिँ घरबेटीको मालिकनी भएर हिँड्नु छ तिनलाई चाहिँ। अब चाहिँ उनले पटक्कै त्यो कुरालाई स्वीकारिनन्। अनि अब त्यो केटो चाहिँ डिप्रेसनमा आज भने भोलि भने पर्सि भने गर्दा गर्दै औषधि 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 गर्दा गर्दै अब उसलाई त बाँच्ने इच्छै भएन, बाँच्ने इच्छै भएन। अनि त्यो कुरा चाहिँ जब उसले मलाई भन्यो, त्यसपछि चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि अब जब श्रीमतीले नै अब उसको एउटै समाधान भनेको बस त्यो घर बेच्नु थियो उसको चाहिँ नि। अब श्रीमती मान्दिनन् भनेपछि अब यसको लागि के उपाय गर्ने त? त्यो उपायको समाधान नगरी त अब उसलाई चाहिँ नि रोगमुक्त गराउन त असम्भवै हुन्छ अब त्यो चाहिँ भनेर म पनि सोच्न पऱ्यो। त्यसपछि चाहिँ आफ्नो तौरबाट गर्न मिल्ने त गरिन्थ्यो, त्यो अर्काले चाहिँ गरिदिनु पर्ने कुरा गर्दैन भने त हाम्रो केही लाग्दैन नि त। त्यो त्यसरी त्यो कुरो बताएको दिनदेखिबाट त्यसपछि चाहिँ ऊ चाहिँ नि त्यो केटो आउनै छोड्यो, आउनै छोड्यो। 10 दिन भयो, 20 दिन भयो, 30 दिन, 1-1.5 महिना, सायद 2-3 महिनै भयो होला सायद चाहिँ नि आएन। किन आएन, किन आएन, किन आएन भनेर चाहिँ सबै खुसी भएका थिए। सबैले सोध्थे पनि, होइन त्यो भाइलाई त असाध्यै राम्रो भएको थियो, हाँस्न पनि थालेको थियो भनेर एकदम छाती भुकाएर हिँड्थ्यो पनि चाहिँ किन आएन, किन आएन भनेर सबैले निधिकुती पनि गर्थे। अनि एक दिन अचानक चाहिँ यस्तो समाचार आयो, लौ त्यो फलानु त आत्महत्या गरेर मर्यो भन्ने समाचार आयो। अब भयो, हामी सबै चाहिँ तीन छक पऱ्यौँ, दङ पऱ्यौँ। अब चाहिँ हामी चाहिँ भने यो दुईटा घटनाले के देखाउँछ त भन्दाखेरि एउटा चाहिँ त्यो 82 वर्षको चाहिँ त्यो वृद्ध महिला, डाक्टरले मर्यो भनेको मान्छे, मर्छ अब बाँच्दै बाँच्दैन भनेको मान्छे उनी 5 वर्ष बाँचिन्। जबकि अर्को एउटा त्यो केटो, भर्खरको केटो, त्यो चाहिँ खाउँ खाउँ लाउँ लाउँ भन्ने चाहिँ अवस्थाको त्यो केटो एकदमैसँग मजासँगै योगै गर्ने, मजासँग रमाइलोसँग ग्रुपमै चाहिँ योग गर्ने, हाँस्ने ओर्ने यताउता बडा रमाइलो गर्ने त्यस्तो अवस्थामा पुगिसकेको त्यो केटो सबैले अब त ठिक भयो, ऊ त एकदम रोगमुक्त भयो भनेर सबैले चाहिँ नि प्रशंसा गर्थे। त्यति राम्रो सुधार भएको केटो अचानक चाहिँ त्यो केटोले आत्महत्या गरेर प्राण त्याग्यो भने यही हो, मन नै मृत्यु र मोक्षको कारण हो। संसारमा चाहिँ नि त्यो सङ्कल्पभन्दा ठुलो चाहिँ संसारमा अर्को कुनै पनि छँदै छैन। यदि मलाई चाहिँ नि म वेदले भनेको छ अहम ब्रह्मास्मि अयम आत्मा ब्रह्म तत्त्वमसि प्रज्ञानघन ब्रह्म भनेर चाहिँ नि चारवटा वेदले चारवटा सूत्र चाहिँ नि त्यो यस्तो सूत्र कि चाहिँ नि हरेक एउटा मानिसलाई तिमी ब्रह्म हौ, तिमी भगवान हौ, तिमी ईश्वर हौ, तिमीले जे चिताउँछौ त्यो तिमीले बन्न, बनाउन, गर्न, गराउन सक्छौ। तिमी चाहिँ तिमीमा त्यति क्षमता छ, तिमीमा त्यति चाहिँ नि खुबी छ, किनकि तिमी ब्रह्म हौ। अनि मैले बेला बेलामा भन्छु, मैले एउटा कथा लेखेको छु, तर त्यो कथै लेखेको छैन मैले चाहिँ। त्यो कथाको शीर्षक हो म ब्रह्म हुँ तथा म ब्रह्म हुँ भनेको त्यो आधा हो। त्यो चाहिँ म ब्रह्म हुँ भनेको त्यो आधा हो। चाहिँ म नरपिशाच र म राक्षस पनि हुँ भन्ने त्यो आधा चाहिँ नि म यो शीर्षकको चाहिँ कथा चाहिँ मैले कथा लेखेकै छैन यो चाहिँ। त्यो शीर्षक चाहिँ मैले बेला बेलामा म यो कथा बताउने गर्छु म चाहिँ, किनकि मलाई मैले देवता बनाऊ कि दानव बनाउने हो भन्ने कुरा त्यो मेरो आफ्नै चाहिँ मेरो सङ्कल्पमा निहित हुन्छ। त्यो चाहिँ म देवता बन्नु छ भनेर मैले चाहिँ नि म देवता बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ भनेर दृढ चाहिँ सङ्कल्प गर्छ भने देवता बन्छ, बन्छ, बन्छ। कुनै पनि अब कसैले छेक्न रोक्न सक्दैन उसलाई देवता बन्नलाई चाहिँ। जसरी राम बने, कृष्ण बने, बुद्ध बने, यसरी धेरै उदाहरणहरू छ देवता बन्नेको लिस्टमा चाहिँ भने अब कसैले चाहिँ नि दानव बन्ने चाहिँ उसले चाहिँ बाटो रोज्यो।
भने अब उसलाई त त्यो दानव बनाउनलाई कसैले रोक्न छेक्न सक्दैन। त्यो जतिसुकै बलवान र शक्तिवान किन नहोस्, तिनीहरूको नाम चाहिँ हामीले लिनु पर्यो भने कंस, रावण, हिरण्यकशिपु जस्ता चाहिँ ती पात्रहरू, यी पात्रहरूमध्येमा रावण त यति शक्तिशाली मान्छे हो, यति ठुलो विद्वान पनि हो, योगी पनि हो, तपस्वी पनि हो, निकै विषय विधाको चाहिँ विशेषज्ञ पनि हो ऊ चाहिँ। त्यति हुँदाहुँदै पनि चाहिँ त्यो यस्तो दानव बन्यो त्यो रावण। आखिरी ऊ अजर अमर हुनेवाला मान्छे ऊ चाहिँ, तर उसको मृत्यु भयो एक दिन आएर चाहिँ। भने यहाँ त्यो सङ्कल्प, मन नै मृत्यु र मोक्षको कारण हो भन्ने यो एउटा शब्द, एउटा सूत्र, एउटा वाक्य, यसैलाई चाहिँ नि ऋषि महर्षिहरू, हाम्रा गुरुहरू, सन्त महात्माहरू र स्वयं भगवान्ले पनि चाहिँ त चिता म पुऱ्याइदिन्छु, म चाहिँ नि बाँच्छु बाँच्छु बाँचेर देखाउँछु भनेर मैले सङ्कल्प गरेँ भने मलाई मेरो शरीरको व्यवस्थापनले मलाई बचाएरै छाड्छ, बचाएरै छाड्छ। होइन, अब पुग्यो मलाई, अब मलाई बाँच्नु छैन, अब म बाँच्दिनँ भनेर चाहिँ नि त्यो सङ्कल्प गऱ्यो भने अब उसलाई कसैले कसैले रोक्न सक्दैन। मर्छ मर्छ त्यो, मर्छ मर्छ त्यो चाहिँ। यसैको नाम चाहिँ नि हो प्रत्याहार। यति शक्तिशाली हुन्छ त्यो प्रत्याहार चाहिँ कि बस मैले त्यो दृढ सङ्कल्पको चाहिँ मैले चाहिँ यहाँ त्यो विधा र विषयमा चाहिँ मैले बुझ्नुपर्ने छ, जान्नुपर्ने, त्यहाँ व्यवहारिक तलमा उतार्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो यति शक्ति हुन्छ, यति शक्तिशाली हुन्छ त्यो सङ्कल्प। म भगवान बन्ने कि म राक्षस बन्ने, म धनी बन्ने कि म गरिब बन्ने, म रोगी बन्ने कि म निरोगी बन्ने, म शक्तिशाली बन्ने कि शक्तिहीन बन्ने, म जहिले पनि युवाको युवा बन्ने कि म एकदम एकदम छिटोभन्दा छिटो बुढो बन्ने, म चाहिँ बस त्यो एउटा सङ्कल्पले चाहिँ नि मान्छेलाई चाहिँ नि धनी बन्ने सङ्कल्प गर्छ भने अहिले त मनोविशेषज्ञहरू, मनोवैज्ञानिकहरू चाहिँ धेरैले चाहिँ भन्छन्, ल म करोडपति बन्छु भनेर तिमी सङ्कल्प गर, बिहान उठ्ने बित्तिकै बस तिमी करोडपति बन्छौ भनेर यस्तो किसिमको चाहिँ नि सुझाव सल्लाहहरू दिने धेरै मनोविज्ञ विशेषज्ञहरू पाइन्छ। अहिले कतिले अझ स्वर विज्ञानमा त जसले शिव स्वरोदयको राम्रो अध्ययन गरेको छ, अभ्यास गरेको छ, स्वर विज्ञानको विषयमा अलिकति मात्रै केही बुझेको छ, केही जानेको छ भने बिहान उठ्ने बित्तिकै चाहिँ नि अब त्यहाँ मेरो यो बित्यो र त्यो बित्यो, मलाई यो दुख्यो र त्यो दुख्यो, मेरो यो भएन र त्यो भएन भनेर हामी त्यो सोच्दै चाहिँ हामी ओछ्यानबाट उठ्छौँ भने अब यहाँ स्वर विज्ञानमा भनिन्छ, शिव स्वरोदयमा भनिन्छ, तिमी उठ्ने बित्तिकै सबैभन्दा पहिला सुरु तिम्रो कुन श्वास चलेको छ, देब्रे नाकबाट श्वास चलेको छ या दाहिने नाकबाट? जुन नाकबाट श्वास चलेको छ त्यो चाहिँ नि पहिला त्यो हात, जस्तो मेरो चन्द्र नाडी चलेको छ भने मेरो देब्रे हात, सूर्य नाडी चलेको छ भने मेरो सूर्य हात, दाहिने हात, त्यसलाई कर दर्शन गर्नु भन्ने छ। आफ्नो जुन श्वास चलेको जुन अङ्ग हो त्यसलाई चाहिँ नि जीवित या त्यो त भगवान भनेर चाहिँ प्राण देवता चाहिँ मेरो देब्रे हातमा आउनुभएको छ भन्ने अर्थ हो। त्यो चाहिँ मेरो दाहिने नाक चाहिँ मा श्वास चलेको छ, मेरो सूर्य नाडी चलेको छ भने अब मेरो दाहिने हातमा, मेरो हत्केलामा मेरो प्राण देवता, मेरो भगवान, मेरो ईश्वर चाहिँ नि आएर दाहिने हातमा बस्नुभएको छ भन्नु यस्तो अर्थ हो। हात हेर्नु भन्नुको अर्थ केवल चाहिँ त्यो खालि हात हेर्नु भन्ने होइन नि त। हात हेर्नु भन्नुको अर्थ हो जुन चाहिँ अङ्ग चाहिँ नि, जस्तो मेरो देब्रे अङ्ग मेरो स्त्री अङ्ग हो मेरो भने मेरो शरीरको दाहिने अङ्ग मेरो पुरुष अङ्ग हो यो चाहिँ। अब त्यो भगवान चाहिँ कहिले मेरो स्त्री अङ्ग बनेर चाहिँ आउनुहुन्छ, कहिले मेरो पुरुष अङ्ग बनेर आइदिनुहुन्छ। जसले यो विज्ञानलाई बुझेको छ, स्वर विज्ञानलाई, उसले यसरी बुझ्छ यहाँ चाहिँ। अब यो विज्ञानलाई नबुझ्नेहरूको लागि त त्यसको कुनै अर्थ नै छैन। मेरो शरीरमा, मेरो हातमा भगवान आउनुभयो भनेर त्यो कल्पना पनि गर्न सक्दैन, कल्पना पनि गर्न सक्दैन। तर जसले चाहिँ राम्रोसँग प्राणायाम गरेको छ, प्राणको साधना गरेको छ, अझ त्योभन्दा माथि चाहिँ शिव स्वरोदयको चाहिँ अभ्यास गरेको छ, अर्थात् यो श्वास विज्ञानको चाहिँ निकै चाहिँ गहिरिएर चाहिँ यसको अनुसन्धान गरेको छ भने अब उसले चाहिँ उसलाई चाहिँ पुरा विश्वास हुन्छ कि मेरो चाहिँ देब्रे नाकबाट श्वास चल्नुको अर्थ र अभिप्राय हो मेरो देब्रे नाक, मेरो देब्रे अङ्ग, मेरो देब्रे हातमा चाहिँ भगवान आउनुभएको छ भनेर त्यो पुरा विश्वास गर्न सकिन्छ र विश्वास गरिन्छ पनि चाहिँ। जसले निन्द्राबाट उठ्ने बित्तिकै चाहिँ टक्क श्वासको चाहिँ मेरो कुन श्वास चलेको छ, सूर्य या चन्द्र, मेरो चन्द्र श्वास चलेको छ भनेदेखि चाहिँ त्यो चन्द्र हातलाई अर्थात् देब्रे हातलाई मैले दर्शन गरेर अब मैले त्यहाँ चाहिँ मैले भगवान, भगवान भन्नुको मतलब, ईश्वर भन्नुको मतलब, देवी देवता भन्नुको मतलब हो त्यो सम्पन्नता, त्यो जीवन्तता, जसले चाहिँ मृत्युलाई जित्नु सकेको छ, जसले सारा ब्रह्माण्डलाई चाहिँ आफ्नो चाहिँ अधीनस्थ गराएर मालिक बनेर बस्न सकेको छ, उसको नाम हो भगवान, उसको नाम हो देवी देवता। त्योभन्दा सफलता संसारमा अर्को कुनै सफलता नै छैन। त्योभन्दा मानिसको एउटा उचाइ अर्को उचाइ नै छैन। किनकि बिहान उठ्ने बित्तिकै चाहिँ नि म खत्तम भएँ, खत्तम भएँ, खत्तम भएँ भनेर चाहिँ उसले सङ्कल्प गर्छ भने अब उसको 24 घन्टा उसले खत्तम गराएरै छाड्छ उसले चाहिँ। होइन, अब उसले चाहिँ नि ठिक छ, शरीरमा कहीँ दुखेको होला, कहीँ रोग होला, कहीँ समस्या होला, हुन्छ, त्यो चाहिँ शरीर हो, अन्नपानीको शरीर हो, हुनसक्छ त्यो चाहिँ। तर त्योभन्दा अलग भएर चाहिँ मेरो शरीरको कुन हिस्सामा चाहिँ भगवान आउनुभएको छ भनेर उठ्ने बित्तिकै चाहिँ पहिला चाहिँ आफ्नो त्यो चाहिँ परब्रह्म परमेश्वर, त्यो परमात्माको चाहिँ यदि मैले चाहिँ त्यहाँ दर्शन गर्नु सकेँ भने भगवान भन्नुको अर्थ हो ऊ त चाहिँ सर्वज्ञ हो, ऊ त उसको कहिले मृत्यु नै हुँदैन, उसलाई कहिले रोगै लाग्दैन, ऊ त नराम्रो हुँदै हुँदैन, ऊ त असफल हुँदै हुँदैन भने सकारात्मकताको चाहिँ सर्वोच्च उच्च उचाइको चाहिँ सर्वोच्च शिखरको नाम नै भगवान हो। जब मैले उठ्ने बित्तिकै चाहिँ मैले मेरो देब्रे हात या दाहिने हात मेरो भगवान आउनुभयो, मेरो भगवान आउनुभयो, मेरो भगवान आएर मेरो हातमा चाहिँ मैले दर्शन गर्नु पाएँ भनेर चाहिँ उठ्ने बित्तिकै यसरी खुसी हुन्छ, हुन सक्यो भने अब उसको 24 घन्टा चाहिँ यस्तो यस्तो उसको चाहिँ सुखी र खुसी चाहिँ घटनाहरू घट्छ। त्यो यो अहिले हामीले भन्दैमा त हुँदैन, यदि प्रयोग गरेर हेऱ्यो भनेदेखि त्यतिखेर थाहा हुन्छ यो हो कि होइन भन्ने कुरा। यो अहिले चाहिँ नि योग गर्ने योगीहरूले मात्रै होइन, अहिले चाहिँ नि स्वर विज्ञान जान्नेले मात्रै चाहिँ नि होइन कि चाहिँ नि हाम्रा हरेक गुरुहरूले यो कुरा चाहिँ बताएकै हुन्छ, कर दर्शन गर्नुपर्छ है भनेर त्यो शिक्षा दिएकै हुन्छ। त्यति मात्रै होइन, अहिले मनोविशेषज्ञ र मनोवैज्ञानिकहरू पनि उनीहरू भन्छन्, तिमी उठ्ने बित्तिकै सबभन्दा पहिलो एउटा काम गर, तिमी खुसी बन, तिमी सुखी बन, त्यस्तो एउटा कल्पना गर कि तिमी चाहिँ सम्पन्न छौ, निरोगी छौ, खुसी छु भनेर। त्यो चाहिँ तिमीले बिहान उठ्ने बित्तिकै जुन सङ्कल्प गर्यो त्यो 24 घन्टा बस त्यसले त्यही चाहिँ नि हाम्रो व्यवहारमा त्यस्तो चाहिँ क्रियाकलाप गराइदिन्छ। उसले चाहिँ मार्ग निर्देशिका भन्छ। मेरो 24 घन्टा मेरो दिनभरिको चाहिँ मेरो चाहिँ क्रियाकलाप म के गर्नेवाला छु र के गर्नुपर्छ भन्ने कुरा मेरो बिहान उठ्ने बित्तिकै मैले मेरो जुन सङ्कल्प गर्छु त्यो नै मेरो मार्ग निर्देशिका चाहिँ बन्छ भनेर चाहिँ नि अहिले मनोवैज्ञानिक मनोविशेषज्ञहरू, उनीहरू त कुनै धार्मिक होइनन्, उनीहरू त कुनै योगी पनि होइनन्, उनीहरू कुनै स्वर विज्ञान र यो श्वास प्रश्वासको चाहिँ विषयमा जान्ने मान्छे नै होइनन् उनीहरू चाहिँ। तर यति कुरा त उनीहरूले पनि भन्छन् अहिले चाहिँ। भने यसैको नाम हो चाहिँ प्रत्याहार। यदि मैले यति चाहिँ सानो कुरो, एकदम सानो कुरो, एकदम सानो कुरो, यति कुरालाई चाहिँ मैले बुझ्न सकेँ, मेरो शरीरमा चाहिँ नि 1 घन्टा चाहिँ नि देब्रे अङ्ग र 1 घन्टा चाहिँ मेरो दाहिने अङ्गमा भगवान आउने जाने आउने जाने गर्नुहुन्छ। र त्यो भगवानलाई चाहिँ मैले विश्वास गरेर मैले चाहिँ नि जस्तो मेरो देब्रे चाहिँ नि अङ्गमा भगवान आउनुभएको छ भने मैले कसैलाई पैसा दिएँ, कसैलाई अर्ती उपदेश दिएँ या कसैले अर्ती उपदेश दिएको मैले सुने भने अब त्यो चाहिँ नि एउटा रौँ बराबर पनि त्यहाँ चाहिँ फरक पर्दैन अब त्यहाँ चाहिँ। तर मेरो भगवान चाहिँ नि यता दाहिनेतिर आउनुभएको छ, मैले देब्रे हातले चाहिँ मैले पैसा दिएँ या देब्रे चाहिँ नि मैले तिर त्यो मान्छेलाई राखेर मैले अर्ती उपदेश दिएँ या मैले मेरो दाहिने चाहिँ नि त्यो अङ्गमा भगवान हुनुहुन्छ, मैले देब्रेतिर चाहिँ नि एउटा राम्रै मान्छे चाहिँ नि आएर चाहिँ उसले मलाई राम्रै अर्ती उपदेश दिएको छ भने नि अब त्यो चाहिँ मेरो लागि जहर बन्छ त्यो चाहिँ। भने अब यो कुरा, यति कुरा मात्रै चाहिँ हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब हामीहरूले पहिला पहिला त राजा महाराजाहरू यहाँसम्म कि चाहिँ नि युद्ध गर्नु जाँदाखेरिमा पनि मेरो भगवान कतातिर हुनुहुन्छ भनेर उनीहरूले हेर्थे। उनीहरूले ज्योतिषको मुहूर्त हेर्दैनथे उनीहरू चाहिँ। उनीहरू आफ्नो चाहिँ श्वासलाई हेर्थे। उनीहरू चाहिँ देब्रे नाकबाट श्वास चलेको छ भने ल अब चाहिँ मुहूर्त तयारी छ, ल देब्रे खुट्टा तयारी गरेर अब हिँड भनेर चाहिँ आदेश दिन्छ सैनिकहरूलाई चाहिँ। उनीहरू युद्ध विजय गरेर आउँथे उनीहरू चाहिँ। भने यो कुरालाई चाहिँ हामीले हेर्दा सानो कुरा हो, एकदम सानो, योभन्दा सानो संसारमा अर्को सानो नै छैन। यति कुरा बुझ्यौँ भनेदेखि चाहिँ नि हामीहरू हरेक चाहिँ नि क्रियाकलापमा, चाहे त्यो निरोगी बन्नु होस्, चाहे धन कमाउनु र मान कमाउनुलाई होस्, चाहे कुनै पनि समस्याबाट बच्न र बचाउनु होस्, यो सानो कुरालाई यदि हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि अब हामीले आमूल रूपान्तरण र परिवर्तन गर्न सक्छौँ। यसैको नाम प्रत्याहार हो। अब यो हामीले प्रयोग गरौँ, हामी यसको लागि हामीले चाहिँ नि अभ्यास गर्नुपर्ने हुन्छ, प्राणायामको अभ्यास गर्नुपर्ने हुन्छ, प्राणको अभ्यास गर्नुपर्ने हुन्छ, अलिकति स्वर विज्ञान र सूर्य विज्ञानको विषयमा जान्नुपर्ने हुन्छ। हामीले चाहिँ कोसिस गरौँ, धेरै ठुलो कुरो त होइन यो चाहिँ नि। एउटा श्वासको विज्ञानलाई बुझ्नुलाई मैले कुनै पनि कहीँ पनि पुस्तकको पाना खोलेर पढ्नु पर्दैन, कसैले मलाई पढाइदिएन भनेर सोच्नु पनि पर्दैन। बस मेरो श्वास कसरी चल्छ, कसरी चलेको छ, त्यो श्वासलाई चाहिँ मैले पढ्नुपर्छ, बस यति मात्रै हो। मेरो श्वासलाई मैले पढेर, बुझेर, जानेर मेरो श्वास यसरी चल्छ, मेरो श्वासमा यसरी भगवान् आउनुहुन्छ र कहिले कहिले मेरो श्वासमा चाहिँ शैतान र राक्षस पनि आउनुहुन्छ भन्ने कुरा चाहिँ नि यति कुरालाई बुझ्नु सक्यो भनेदेखि अब अरू बुझ्नु बाँकी रहँदै रहँदैन र आफूले आफूलाई के कस्तो गरेर जीवन जिउनु छ त्यो स्वयं आफै चाहिँ नि आफूले त्यसको व्यवस्थापन गर्न सक्ने समर्थवान, सामर्थ्यवान बन्न सकिन्छ। हस्त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।